समुद्रमा खसेको अमृत पुनःप्राप्तिको लागि देवता र असुर मिली गरेको समुद्र मन्थनका क्रममा अमृतसहित कालकुट नामक विष निक्लियो, जसलाई हलाहल विष पनि भन्ने गरिन्छ। उक्त विष भगवान शिवले संसारलाई बचाउन पिउनुभयो र सोही विषलाई तटस्थ राख्न यसै कुण्डको जल पिउनु भएको विश्वास रहेको दुधकुण्ड समुद्री सतहबाट करिब 4790 मिटरको उचाइमा रहेको छ। बिहान बेलुका दुध जस्तै सेतो, दिनको बीचमा गहिरो रङमा परिवर्तन हुने यस कुण्डका धेरै रहस्यहरू रहेको पाइन्छ। यस भिडियो मार्फत दुधकुण्डका रहस्य तथा पौराणिक कथा उजागर गर्नेछु। त्यस्तै 4580 मिटरको उचाइमा अवस्थित 1.6 वर्ग किलोमिटरमा फैलिएको 50 वर्ष अगाडि उत्पत्ति भएको मानिने नेपालकै सबैभन्दा ठुलो हिमताल हो छोरोल्पा ताल। पूर्वको सबैभन्दा सुन्दर पर्यटकीय स्थल छोरोल्पा ताल हुँदै तासी लाप्चा पास जानको लागि नजिक पर्ने भएका कारण छोरोल्पाको महत्त्व विशेष छ। अघिल्लो भिडियोमा बेदिङसम्मको यात्रालाई दर्शाएको थिएँ भने अबलाई बेदिङदेखि यी दुई दिव्य स्थलको भ्रमणको समय भएको छ। पुरा भिडियो हेरेर साथ दिनुहोला। यदि अघिल्लो भिडियो हेर्नु भएको छैन भने हेर्नका लागि आग्रह गर्दै बाँकी यात्रा सुरु गर्ने अनुमति चाहन्छु। प्रबल उत्सुकताले तेस्रो दिन सबेरै आँखा खुल्यो।
तेस्रो दिनको मर्निङ भएछ नि, ठ्याक्कै बिहान बिहानै 6 बजे।
दिव्य स्थल प्रत्यक्ष रूपमा दर्शन गर्ने यो दिन मेरो लागि विशेष थियो।
अनि बेदिङबाट त्यो हिमालका चुचुराहरू देख्न सकिन्छ, पिकहरू हेर्ने तपाईँहरू देखाउँ।
6 बजेको समय, घामका किरणहरूले पर्वत तथा हिमालका चुचुरा स्वर्ण झैँ टल्किँदै थिए।
हजुरहरूलाई केही जानकारी दिन चाहेँ मैले होइन, यो स्थानको बारेहरूमा होइन। जब हामी दोलखाबाट यता आयौँ सिंहगटी बजारबाट, जति पनि यो अहिले हामी हेरिरहेको छौँ यो छोरोल्पाको साइड अनि उता पाँचपोखरी साइड, यो सबै गौरीशङ्कर संरक्षण क्षेत्रमा पर्दछ। GCA सुन्नुभएको छ, गौरीशङ्कर कन्जर्भेसन एरिया भनेर, जसमा चाहिँ अब एनटिएनसीले चाहिँ 2010 एटीदेखि संरक्षण गर्ने भनेर गर्दै आइरहेको। जति पनि बोर्डहरू ठाउँ ठाउँमा राखेको देखिन्छ यिनीहरू, यो चाहिँ एनटिएनसीहरूले गौरीशङ्कर कन्जर्भेसन एरियामा गरेको हो। फोहोर त भइहाल्यो, त्यो त अब हामीले गर्नै नहुने चिज। चराचुरुङ्गीहरू जीवजन्तुहरू धेरै हुने भएकाले यहाँ चाहिँ धेरै स्वरहरू गर्न भएन, शिकार गर्न भएन। यहाँ चाहिँ हिंसामुक्त क्षेत्र हो यो एरिया भनेको होइन। अब आउने गाउँ जुन हाई अल्टिच्युडमा छ, अराउन्ड 4200 मिटरमा भएको गाउँ नागाउँ। तिब्बतमा बौद्ध धर्मको प्रचार प्रसार गर्ने गुरु पद्मसम्भवले तपस्या गरेको स्थान नागाउँ। नागाउँमा यो हिउँ पर्ने सिजनमा बस्न सकिँदैन अरे होइन, ग्रीष्म ऋतुमा। सबै पहिले निक्लेर यता बेदिङमा आएर बस्नुपर्ने हुन्छ अरे, नत्र त त्यहीँ अड्किएर बसिन्छ अरे, त्यति धेरै हिउँ पर्छ। कुरो बुझ्नुभयो? अरू जानकारी दिँदै गरौँला म हजुरहरूलाई, हेर्दै गर्नुहोस्। आज हामी पक्कै पनि दर्शन गर्नेछौँ छोरोल्पा लेक, जुन नेपालको सबैभन्दा ठुलो हिमताल हो, ग्लेसियर लेक भन्छ नि, हो ठुलो, नेपालकै ठुलो हिमताल भनेको छोरोल्पा हो। त्यसपछि हामी जान्छौँ दुधकुण्ड पनि दर्शन गर्नेछौँ आजै।
दोलखा जिल्लामा रहेको मेलुङ्से पछिको दोस्रो ठुलो 7134 मिटरको उचाइ रहेको पर्वत गौरीशङ्कर हिमाललाई नजिकबाट निहाल्न पाउँदा मन चङ्गा भयो। गौरी अर्थात् माता पार्वती र शिवजीको पवित्र सम्मान स्वरूप राखिएको गौरीशङ्कर हिमाल नेपालीहरूको गहना हो।
खासै उँभो लाग्न नपर्ने तेर्सो तेर्सो बाटो भएर होला बेदिङबाट करिब 2 घण्टा नपुग्दै ना भिलेज पुगियो। ना भिलेजमा चिया नास्ता गर्ने निदो गरे। गौरीशङ्कर संरक्षण क्षेत्रमा पर्ने यो ठाउँ रोलवालिङ भ्यालीको अन्तिम तथा पुरानो गाउँ हो। करिब 4180 मिटरको उचाइमा रहेको ना भिलेज जाडो समयमा अत्याधिक हिउँले सेताम्मै हुने गर्दछ। सोही समय यहाँ बसोबास गर्ने सबैजना थोरैमा 3 महिनाको लागि बेदिङ गई बस्ने गरेको थाहा पाएँ।
रोटी तरकारी खाएर निक्लेँ है म। अब पहिला म जान्छु दुधकुण्ड एन्ड then Chorolpa Himtal है त।
चिया नास्ता पश्चात प्रयोगमा नआउने सामानहरूलाई होटलमा छाडेर अघि बढे। स्थानीय बुबाको सल्लाह अनुसार पहिले छोरोल्पा हिमताल जाने प्लान गरे। बाटोमा डोकोभरि लत्ता कपडा सरसामान बोकेर अघि बढिरहनु भएको दाईहरू देखे। प्रश्न गरे, टाढै हिँड्नुभयो? उत्तर आयो, टाँसी लाप्चा पास। बुझ्दै जाँदा रोलवालिङ भ्याली र खुम्बु अर्थात् विश्वको सर्वोच्च शिखर सगरमाथा पर्ने क्षेत्रको सुन्दरता जोड्ने पास टाँसी लाप्चा पास, जसको उचाइ 5755 मिटर रहेछ। ना भिलेजबाट लगभग 3 दिनमा पुग्न सकिने यो पास शान्त, सुन्दर र रमणीय छ, जहाँबाट माउन्ट एभरेस्टको दर्शनसहित थामे हुँदै शेर्पाहरूको सहर नाम्चे बजार पुग्न सकिने कुरा थाहा पाएँ।
बेदिङदेखि आएको।
बेदिङ? आमा कति छिटो आएछ त नि?
अहिले बेदिङदेखि आएको?
9 बज्नु लागेछ, 9:15 भयो। आजै फर्किने हो?
प्लान त हो, let's see.
सुन्दर र भव्य पहाड तथा हिमालका मनमोहक चुचुरा हेर्दै लगभग 1 घण्टा आधा लगाएर पुग्यो छोरोल्पा लेक। खुसीको सीमा रहेन।
फाइनली ओ भाइ साहब,
रोलवालिङ हिम श्रृङ्खलाको फेदमा रहेको नेपालको सबैभन्दा ठुलो हिमताल छोरोल्पाको उत्पत्ति लगभग आजभन्दा 50 वर्ष अगाडि भएको पाइन्छ। 1.6 वर्ग किलोमिटरको क्षेत्रमा फैलिएको यो हिमतालको लम्बाइ 3.5 किलोमिटरको छ भने 132 मिटर गहिराई। सुन्दर रोलवालिङ भ्यालीलाई प्राणी अहिंसा क्षेत्र भनेर पनि चिनिन्छ।
पहिला मुख धुनु पर्यो नि त हजुर। अलिअलि चिसै छ। हर हर महादेव, हर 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 महादेव, हर हर हर। Fully fresh. ल आहै कति मजा आउने। राइट, सुनसान छ, सुनसान। तलैदेखि बगेर आएको, बगिरहेको थियो नि खोला। ल हेर्नु त, यहाँबाट गइरहेको रहेछ, यही तालबाट गइरहेको रहेछ, हेर्नुहोस् त, होइन त? नाइस।
अब जाने हो। मलाई त यहीँ बसौँ बसौँ लागेछ, एक्लै छु, कोही छैन। भर्खर दाईहरू आइपुग्नु भयो, दुईजना त्यो तासी लाप्चा जाने मान्छेहरू आइपुग्नु भएको थियो। उहाँहरू चाहिँ सामान पुऱ्याउँदै हुनुहुन्थ्यो। उहाँहरू मात्रै देखायो म यहाँ आएपछि त अरू कोही छैन। दुधकुण्ड जाने यो बाटो, सुङ्गीमा जाने यताबाट, यो त छोरोल्पा भइहाल्यो। 4552 मिटरको अल्टिच्युड, यहाँबाट 2.5 आवर्स भनेको छ। Let's see कति लाग्छ, हेर्छु म।
स्वच्छ हिमतालको पानीमा खेल्दै वरपरको दृश्य हेर्दै 2 घण्टा बितेको पत्तै भएन। यो दिव्य ताल छाडेर जाने इच्छा नभए पनि चित्त बुझाएर लागे म उत्तरतर्फ रहेको दुधकुण्डतिर।
सोलो रमाइलो होला।
त्यहाँबाट माथि त नजाने।
माथि गयो नि हुन्छ। कहाँ दुधकुण्ड?
दुधकुण्ड छ त गुफा एउटा। होइन, म त पुग्छु होला आज, उता सुर्मुट चाहिँ पुग्छु होला। अरे भाइ साहब, बाटो त के हो यो, डरै मर्दो रहेछ ल। कहाँ जाने के नै छैन। हो हट, मान्नुपर्छ यस्तो बाटो आएको रहेछ कि है ब्रोहरू। जुत्ता राम्रो भएन भने त चिप्लिने रहेछ, बुझ्नुभयो? आउँदाखेरि त जुत्ता अलि राम्रै चाहिन्छ, अन्धधुन्द हिँड्नु परेछ। सानो लेक त यहाँ पनि रहेछ नि, आइसै बनिसक्यो हो क्या? हेरौँ त एकचोटि है, हेर्नु त आइसै जस्तो लाग्दछ मलाई त। गाडी हिँड्दैन नि, गाडी हो भने त फेरि। ओहो ए यहाँ हेर्नु है, खै सानो ढुङ्गो नि रहेछ, पुरै आइस बनेर बसेको रहेछ है। हैट मान्छे त हिँडेको छ यो बाटो। अरे ऊ यहाँ माथि हो जस्तो छ बाटो, यस्तो धराप छ हेर्नु न, कहाँबाट जाने कहाँबाट जाने भइरहेछ, क्रस क्रस हान्नु पर्ला।
छोरोल्पा लेकबाट 200 मिटर माथि रहेको धार्मिक स्थल दुधकुण्ड जाने बाटो गएको बाढीले गर्दा कन्फ्युजिङ र डरलाग्दो नै थियो। हिँड्दै गर्दा बाटोको अवस्था यताउता हेर्दा कोही नदेखेपछि एकछिन त म हराएँ भान भयो।
ए।
मलाई जसरी पनि दुधकुण्ड पुग्नु थियो, तसर्थ मोबाइलमा कम्पासको सहारा लिएर उत्तरतर्फ अघि बढिरहेँ। करिब 1.5 घन्टा बिना बाटो एक बडेमाको पहाड चढेपछि दुधकुण्ड टाढैबाट देखेँ।
अब चाहिँ ओ यस्तो छ है दुधकुण्ड।
अब त पुगियो सोची सास आयो। कतिपय यात्रुहरू छोरोल्पा पुगेर दुधकुण्ड दर्शन नगरी फर्किने गरेको थाहा पाएपछि मन खिन्न भयो। यदि हजुर पनि आउने प्लान गरिरहनु भएको छ भने दुवै ताल अवश्य पुग्न हुन आग्रह गर्दछु।
पहिचान छ। दाइहरू त यता आउनुभएको छ त पहिला। तपाईँहरू अब यता छोरोल्पा गएर त्यता जाने?
नजाने? ए त्यही त, तासी लाप्चा फेरि छोरल्पा हुँदै जाने हो नि त होइन तासी लाप्चा त। अनि तपाईँहरू उताबाटै आउनुहुन्छ होला भने।
जब दुधकुण्डको नजिक पुगे हर्षको सीमा रहेन। दुधकुण्डको जल यति स्वच्छ र सफा देखिन्थ्यो कि यतिको सफा यो पृथ्वीमा सायद केही होला। भगवान शिवसँग प्रत्यक्ष रूपमा जोडिएको यो तालको आफ्नै छुट्टै धार्मिक विशेषता छ। यस कुण्डको धेरै रहस्यमय तथ्यमध्ये केही विशेष तथ्यहरू साभार गर्न चाहे। यस कुण्डको जलको रङ दिनभर परिवर्तन भइरहन्छ। बिहान र साँझमा दुध जस्तै देखिन्छ भने दिनको बीचमा गहिरो रङ हुने गर्दछ। श्रावण शुक्ल पूर्णिमाभर स्थानीयहरू र तीर्थयात्रीहरू दुधकुण्डमा उत्सव मनाउन भेला हुने गर्दछन्। समुद्री सतहबाट करिब 4790 मिटरमा रहेको दुधकुण्डलाई दुध पोखरी पनि भन्ने गरिन्छ। यो ताल हिन्दू र बौद्ध धर्मावलम्बी दुवैको विशेष पवित्र स्थल हो। दुधकुण्डबारे तथ्य खोज्दै गर्दा एक पौराणिक कथा सुन्न पाएँ। म आश्चर्यचकित भएँ। चराहरू बिहानै तालमा स्नान गर्न पुग्दछन् र तालको वरपर भेटिएका फोहोरका सानो सानो टुक्रा पनि उठाएर सफा गर्ने गर्दछन्। त्यसैले यो कुण्ड खास छ, विशेष छ।
फाइनल्ली दुधकुण्ड पनि भ्याइयो। हेर्नु न कति सफा पानी छ यहाँको, क्या क्लिन वाटर छ। हेर्नुहोस्, हेर्नुभयो होला, देखिहाल्नु भयो होला, माथिबाट देखिने भ्यू हेर्नुभयो होला होइन। अब म यहाँबाट फर्किने हो। यहाँबाट अब नामा मेरो सामान छ नि, त्यो सामान ब्यागमा हाल्छु and then back to home. कति अगाडि बढ्न सकिन्छ त्यति अगाडि जाने हो आजलाई होइन। भोलि घर पुग्नुपर्छ एनी how. यस्तै छ, रमाइलो भयो, एकछिन मुख सुख डुबाइयो, मजा आयो। पानी यो जतिको पवित्र स्थान, पवित्र जल कतै पाइँदैन लिटरली हो।
आशा गर्दछु यी तालहरूमा भ्रमण गर्न आउँदा जानेर अथवा अन्जानमा पनि हजुरले जथाभावी फोहोर गर्नुहुने छैन। नेपालका दिव्य धार्मिक तथा पर्यटकीय स्थलहरू जोगाइराख्ने दायित्व हामी सबै यात्रुहरूको भएका कारण आफ्नो दायित्व पूर्ण रूपले निर्वाह गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। यो यात्रामा यति नै।
फेरि एकचोटि मुख धुनु पर्यो होइन।
हाम्रा अन्य भिडियोहरू पनि हेर्दै गर्नुहोला। यस्तै विभिन्न सुन्दरताले भरिपूर्ण इतिहासले जीवन्त बनाएका ठाउँहरूका बारेमा हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला।
हर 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 महादेव महादेव शम्भो जय हर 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 महादेव महादेव। यो भिडियो, यो भ्लग यहीँसम्मलाई थियो। माया गर्नुहुन्छ भन्ने पूर्ण विश्वास छ होइन। सल्लाह सुझाव पनि पक्कै पनि दिनुहोला है। यस्तै खालका अन्य हाम्रा एकदम फेमस प्लेसेसहरू, एकदम पवित्र स्थलहरूमा जानलाई हजुरहरूको हौसलाहरू मिल्नेछ भन्ने आशा छ होइन। See you in the next video, next सिरिजमा। Till then, keep watching, take care. Hara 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 Mahadev.